भएको छैन, थोरै अलिकति 2-4 किलोको मात्र फरक पर्ने हो, तर सबैभन्दा ठुलो कुरो करोडौँको मुस्कान हो, सचिनको व्यवहार हो, यो देखिया छ। फेरि पनि जोरदार ताली सचिनजीका लागि। व्यवसाय पनि गरगहनाको, सुन चाँदी लगायत धेरै कुरा पर्छ, मान्छे पनि अनमोल नै हो, यो देखिन्छ। र मैले सचिनजीको कुरा गरिराख्दाखेरि म आफैले पनि गीत बजाएको सम्झन्छु, मभन्दा पनि अलिकति सिनियरको नाम लिन्छु। एफएममा मभन्दा सिनियर सन्तोष भट्टराई, मेरो दाइ यहीँ हुनुहुन्छ, हामी त्यतिखेर गीत बजाउँथ्यौँ। एकचोटि उभि न्यू बज्राचार्य दाइ यहीँ अगाडि हुनुहुन्छ, दाइको सङ्गीत यो गीत निकै चर्चामा रह्यो। दाइ एकचोटि उभिदिनु होला, म यो सम्मान गर्न चाहन्छु। र न्यू बज्राचार्य दाइ पनि सदाबहार दाइ, जहिले हेऱ्यो उस्तै उत्तिकै दाइमा ताजगी पाउँछौँ, फुर्तिलोपन। माया कहाँ छौ कहाँ, यो गीत यसमा पनि सचिनजीको आफ्नै शब्द सङ्गीत थियो। त्यस्तै गरी आफ्नो आँसु सकिएर उदय सोताङको यसमा सङ्गीत र शब्द पनि उहाँकै हो। आफ्नो मान्छे हरिहर तिमल्सिनाको शब्द, न्यू बज्राचार्य दाइ यहीँ हुनुहुन्छ, दाइको सङ्गीत यो गीत। झन्झन बढ्यो याद तिम्रो, यो रिमिक्स नम्बर थियो, एउटा एक्सपेरिमेन्ट गरिएको थियो सचिनजीको आफ्नो यो गीत। त्यस्तै गरी सिरिरी सचिनजीकै शब्द सङ्गीतमा रहेको गीत एनटिभीले ब्यान गरेको थियो केही समयका लागि, बच्चाहरू डराए भनेर। त्यसमा सर्प थियो डरलाग्दो रूपमा, त्यो म्युजिक भिडियोमा एउटा प्रयोग थियो। ओके, त्यो उहाँले यी हिसाबमा धेरै हिसाबमा आफूलाई प्रयोग गर्नुभएको छ म्युजिक भिडियोमा। मैले यस हिसाबमा यो भने सर्पका कारण र निकै चर्चा पनि त्यो समय भएको थियो। र उहाँको भिडियो निर्देशकको कुरा गर्दा रोशन प्रताप राणा अहिले हामीसँग हुनुहुन्न, उहाँ अहिले अमेरिका बस्नुहुन्छ। पुरानो म्युजिक भिडियो निर्देशक एनटिभीबाट उहाँले धेरैजसो भिडियो निर्देशन गर्नुभएको छ। त्यसपछि सूर्यमान रञ्जित दाई अहिले कता हुनुहुन्छ मलाई थाहा छैन। नामहरू मैले लिँदै जाँदाखेरि धेरै नामहरू जोडिन्छन्, तर अहिले भिडियोसँग मात्रै सम्बन्धित रहेर मैले यो कुराहरू गरेँ। नेपाली पप सङ्गीतको शान मान अलि यतातिर सर्दिउँ। Thank you. हाम्रो कुरो गरिरहनु भएको छ सन्नीजीलाई कस्तो यङ सुन्ने नै नि त। अनि फेरि यता के देखियो थाहा छ, यता बुढो मान्छे देखियो रे।
सूर्यकोटि समप्रभ कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं जदायु। वही मुहूर्त शुभ छ जो शुभ कार्य आरम्भ गर्ने समय हो। शुभ कार्य गर्नेको लागि आत्माबाट शुभता प्रदर्शित गरेर शुभ काम गर्ने हो। यो गीतमा विशेषतः शब्द, गीत और त्यसको छायाङ्कन और उद्देश्य यानि सबै मान्छेलाई रोज्ने खाले हो। यानि त्यसमा यङ जेनेरेसन, अब बुढा भन्ने पाइँदैन।
मैले आउने कोसिस गरेको छु। आशा र विश्वास के लिन चाहन्छु भने यहाँहरू सबैले मन पराइदिनु हुनेछ। आफ्नो यथाशक्य एउटा मेहनतले केही चिज दिने कोसिस गरेको छु। अब कतिको सफल हुन्छु यहाँहरूको हातमा छ। Thank you.
Thank you so much. All the best सचिनजीलाई।
अचम्म लागिरहेको छ। अब हेर, यस्तो अब 12 वर्षपछि गीत गाउन के सोख गरिरहेको हो तिमीले? हामी जस्तो चट्ट बिहानदेखि चिसो बियर खाएर 5 बजेपछि तातो विस्की खाएर बस्ने होइन, अर्कै एउटा छ नि, अर्कै एउटा हबी लाग्नु पऱ्यो। फेरि अर्कै हबी भन्दाखेरि आजकल विचार गरेर मिटु मिचु भन्ने पनि छ। त्यसैले यो excellent, just to be able to see यो एयरबाट, एरियलबाट यो खिचेको। अब हाम्रो तिनजना सुपर डुपर मोडलहरू पनि हुनुहुन्छ। It's very kind of you to incorporate three of them, हाम्रो दाईहरू म्युजिक। ओके, ल, हृदयदेखि हामी सबैको तर्फबाट मुरीका मुरी शुभकामना।
सचिनसँग चाहिँ नि, मलाई पनि योगीलाई जस्तै नै खुसी लाग्यो। हुन त अब
यो मलाई न्युले कुरा गरेको चाहिँ नि अलिकति जाली राखेर सुन्नु होला।
योगीले चाहिँ के भन्यो भने सचिन भन्दा पनि जुनियर भन्यो। योगीले गाएको चाहिँ म सानो बेलादेखि सुनेको मैले पनि। अनि सचिनसँग चाहिँ पहिला एकदम सँगै काम पनि गरेको। सचिन साँच्चै पहिलेदेखि नै एकदम भिडियोमा एकदमै सुरु सुरुदेखि नै एकदम मेहनत गर्ने कलाकार हो। अरू अरू एकदम ठिङ्ग उभिएर गाउने त्यो टाइममा पनि ऊ चाहिँ भिडियोमा चाहिँ एकदम मिहिनेत गर्थ्यो सचिनले चाहिँ। सचिनसँग मैले चाहिँ एउटा गीत, हाम्रो एउटा राम्रै भएको गीत पनि एउटा थियो है, के गीत थियो?
छ भन्नु कि छैन?
तपाईँले सुन्नुभएको छ गीत थियो? हो? के
छ त्यो पनि मसँग कहाँ छ, तिमीलाई नै दिइराख्या छ, छ भनु कि छैन भनु म।
यो गीत गरिसकेपछि केही वर्ष अगाडि अब सचिन र म एउटा एल्बम गरौँ भनेर पनि काम विचार गरेको थिएँ, गीतहरू पनि बनाइसकेको थिएँ। तर सचिन एकदमै सुन जोख्नेतिर नै एकदम व्यस्त भएको देखेँ मैले। बार बार फोन गर्दा पनि ऊ आएन कि। अब मलाई जहाँसम्म लाग्छ अब सचिनलाई जोख्ने टाइम आएको छ। मेरो विचारमा मेरो लागि चाहिँ ऊ चाहिँ नि भारी नै भएको देख्छु म चाहिँ। Thank you है सचिन, राम्रो गीतको लागि।
नमस्ते सबैजनालाई। र रमाइलो कुरा भइरहेछ, यहाँहरूले सुनिहाल्नुभयो, एकलाई अर्कोलाई के भन्छ, अर्कोलाई अर्कोलाई। र सर्वप्रथम त म सचिन भाइलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छु र धेरै वर्ष बाद भनौँ न, 12 वर्षपछि भाइले एउटा राम्रो म्युजिक भिडियो बनाउनु भएछ। र हाम्रो पालोमा त अब पहिले एउटा सिम्पल सरल एउटा माइकमा उभिएर हामीले इन्डोरमा एनटिभीमा हामीले म्युजिक भिडियो गर्थ्यौँ। अब अहिले कहाँदेखि कहाँ पुग्यो तपाईँहरूले देखिहाल्नुभयो। त्यत्रो टिमवर्क, एउटा गीत बन्न कतिजनाको हात रहेछ भन्ने कुरा तपाईँहरूले देखिहाल्नुभयो। र यसलाई नराम्रो कमेन्ट गर्न चाहिँ मिल्दैन, किन म चाहिँ भाइलाई एकदमै मलाई खुसी लाग्यो, सचिन भाइले आज सम्झेर पनि बोलाउनु भयो र यहाँ आएर मैले सबै भाइहरूसँग भेट्ने मौका पनि पाएँ र एउटा राम्रो म्युजिक भिडियो बनेछ। सनी बहिनी पनि यहीँ आएर भेट्यो र भाइ एकदम खुसी लाग्यो, तपाईँहरूको टिमवर्क एकदम राम्रो लाग्यो र हाम्रो जतिन भाइ जसले चाहिँ यो लिरिक्स कम्पोज गर्नुभएको होइन, र शब्द पनि एकदमै राम्रो लाग्यो। र मलाई जहाँसम्म लाग्छ यो गीतले अवश्य पनि एउटा राम्रो स्थान पाउँछ भन्ने मलाई लागेको छ। र हामी सबैजनाको सचिन भाइलाई धेरैभन्दा धेरै माया र आशीर्वाद छ।
नमस्कार। म धेरै पछि, almost more than a decades I should say, म यहाँ उपस्थित भएको छु। Specially I'm here for Sachin. धेरै धेरै शुभकामना and I think you've done a great job. न उहाँ मात्रै होइन कि यो सबै टिमलाई नै म धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूले एउटा एक्सलेन्ट भिडियो निकाल्नु भएको रहेछ। There are couple of shots I was telling new दाई, मलाई एकदमै राम्रो लाग्यो भनेर। त्यो कपल अफ तपाईँको यो सनसेटको बेलामा खिचेको shots are excellent. I think that's really really nice and I think I must say congratulations to you. Great job, I mean great work. र अर्को कुरा के भन्न चाहन्छु भने म यहाँ आउनुको अर्थ चाहिँ definitely Sachin was one of the main top priority, तर एट the same time म यहाँ अर्को कुरा चाहिँ के किन आएँ भने उहाँ सबैजनालाई भेट्नलाई। It's been quite long, I mean it's been so long that यहाँहरूसँग भेट भएको छैन। नयाँ फेसेसहरू यति धेरै देखिरहेको छु म, स्पेसली हाम्रो पालामा हामीहरू we were selected people, हामीहरू थियौँ, मिडियामा थियौँ, मुभिजमा थियौँ, we were everywhere, हामीहरू नै हुन्थ्यौँ मोस्ट अफ the time होइन। तर अहिले आएर यति धेरै young new generation with such promising, they're all talented, एकदमै देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। म उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्री, हाम्रो म्युजिक इन्डस्ट्रीले यति राम्रो गरिरहनु भएको छ। I really feel good and I really feel honored to be part of it, even if it was years back है। त्यसैले गर्दा that was one of the reason that I am here for. र एट the same time फेरि पनि म चाहिँ उहाँहरूले भन्नुभयो नि, म त त्यति बेला त जन्मेकै थिइनँ होला है। उहाँहरूको कुरा गरेको सुन्दाखेरि चाहिँ म चाहिँ जन्मेकै छुइनँ होला जस्तो लाग्यो मलाई है। So I had to say that once again. Anyways, jokes aside, congratulations and all the best to all of you.
यो गीतको बारेमा अलिकति म भन्नुपर्दाखेरि चाहिँ सुरुमा सचिन दाईको कल आउँदाखेरि म अलिकति सरप्राइज भएको थिएँ, किनभने म दाईको एकदमै फ्यान पहिल्यैबाट, जतिखेर चाहिँ मेरो म्युजिक करियर सुरु भएको थियो। अनि त्यसपछि अझै अचम्मको कुरा उहाँले मलाई जितेन भाइ तिम्रो कम्पोजिसनमा एउटा गीत गाउनु पऱ्यो भन्दाखेरि म अझै नै सरप्राइज भएको थिएँ। Thank you so much भन्न चाहन्छु दाईलाई। यो प्रोजेक्टमा दाईसँग यसरी काम गर्नु पाउँदा आफूले आफूलाई म भाग्यमानी ठान्छु।
Thank you so much, all the best भन्न चाहन्छु दाइलाई। फेरि फेरि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ गीतहरू दाइसँग गर्न पाऊँ।
सेयर गर्न पाउनु पनि भाग्यमानी हो हामी, यो ठान्नुपर्छ हामीले। र भिडियोको कुरामा आइरहेको छ, अहिले पनि राम्रो प्रतिक्रियाहरू आइरहेको छ दीपकसित। अनि त्यसपछि हाम्रो सचिनजीको म्यासेज आएको थियो, म उहाँसँग सायद त्यति बेला राजकुमार जोशी चाहिँ तपाईँकोमा आएको थियो दाइ, त्यो अहिले मैले भनियो कुरा। अनि त्यसपछि अमित दिदीसँग भेटघाट म चिन्छु, उहाँले राम्रोसँग चिन्नुहुन्थेन, अब उहाँलाई त मैले स्क्रिनमा मात्र बढी देखेँ हो।
कहिले चाहिँ कहिले सर्प घाँटीमा राखेर फन फन्दै घुमेछ, कहिले घोडा चढेछ है। सुब्रत पनि रहेछ, नदेखिरहेँ मैले। हो, थाहा छ। अब मैले चाहिँ शुभकामना दिन चाहन्छु सचिन, कङ्ग्रेचुलेसन सचिन दाई।
केही प्रश्न छ भने तपाईँहरूले केही इन्ट्रेस्ट, तपाईँहरूको केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। अब सबैले आफ्नो आफ्नो विचारले दया दृष्टि राख्दै सोचिदिउँ, म 18 वर्षको युवा हुँ। राम्रो प्रश्न गर्नुभयो। एक दशकमा हेर्नुहोस्, यो जस्तो यो हामी भएको बेलामा त मोबाइल भन्ने कुरो पनि थिएन है। अब त्यहाँबाट सुरु गर्दाखेरि पनि हामी टिभी हेर्नु पऱ्यो भने चाहिँ अरूको घरमा गएर महाभारत र रामायण हेर्न जान्थ्यौँ। त्यहाँबाट कुरा सुरु हुँदाखेरिको अवस्थामा अब अहिले यत्रो ग्यापिङमा चाहिँ हामी आउँदाखेरि होइन, नयाँ नयाँ प्रविधिहरू, सुक्मी दिदीले भन्नुभयो नयाँ नयाँ किसिमको प्रविधिहरू, सनीले भन्नुभयो, यस्तो चिजहरू आइसक्यो कि हामीलाई त्यो बुझ्नमै टाइम लाग्ने कि।